यहाँ के भइरहेछ अलिकति भनिदिनु न हाम्रो भ्युवरहरूलाई।
आज चाहिँ नि यहाँ ई सेरोमनी हुँदैछ। यहाँ एउटा ई भनेको चाहिँ नि एउटा यस्तो किसिमको सेलिब्रेसन हो कि बच्चाहरू जस्तै 5देखि 10 वर्षको उमेरभित्रमा यो बेसिकली नेवारी फ्यामिलीमा हुन्छ, तर आजकल चाहिँ नि यो जुनसुकै पनि नेपाली समूहमा चाहिँ नि हुन गइरहेको एउटा सेलिब्रेसन हो, जुनमा चाहिँ नि बच्चाहरूलाई राखेर बिहानदेखि बेलुकासम्म भन्नु पर्यो एउटा सेलिब्रेसन पूजा हुन्छ बच्चाहरूको लागि। अनि यो सुवर्ण कुमारसँग बिहा हुने बेललाई चाहिँ साक्षी राखेर सुवर्ण कुमारसँग बच्चाहरूको यो सानो केटाकेटीको बिहा हुँदाखेरि भोलि पर्सि चाहिँ नि बिहा आफ्नो रियल बिहा भएपछि पनि यदि बिरुवा भयो भने चाहिँ उसलाई बिरुवा नगर्ने रहेछ। एउटा कल्चर चाहिँ त्यस्तो गरिराखेको नेपालमा, जसले गर्दाखेरि केटी बच्चाहरूलाई प्रोटेक्सन के जिन्दगीभर प्रोटेक्सन हुने गरिकन गरिरहेको सेलिब्रेसन हो। यो चाहिँ एनपिपिएले हामीले गरिएको यो 7चोटि भयो, यो सबै यो 7चोटि भएको। यसमा चाहिँ नि मान्छेहरू कहाँ कहाँबाट आउँछन् भने कुनै यो जुनसुकै स्टेटबाट पनि अहिले यहाँ चाहिँ नि म्यासाचुसेट्स, क्यालिफोर्निया, सिङ्गापुरदेखि पनि आएको छ यहाँ गर्नको लागि, यी गर्नको लागि। किनभनेदेखि मान्छेहरूले सुनिसक्यो कि यहाँ एनपिपिएले पनि यस्तो किसिमले यहाँ यस्तो सेलिब्रेसन गर्छ भनेर सुनेर यो चाहिँ यस्तो धेरै फिडब्याक चाहिँ राम्रो पोजिटिभ फिडब्याक पाइरहेको छ।
हजुर, मलाई पनि एकदम खुसी लाग्यो, किनभने यो पहिलेको वर्षहरूभन्दा आज धेरै भिड देखेँ मैले। तपाईँले भन्नुभयो कि अब बाहिर बाहिर सिङ्गापुरहरूबाट होइन बाहिरबाट आउनु भएको छ होइन, यसको लागि हामी यो इनेप्लिज डिसी नेपालबाट सफलताको पनि कामना गर्छु। र अन्तिममा हाम्रो भ्युवरहरूलाई केही भनिदिनुहुन्छ कि विश्वभरि रहेका भ्युवरहरूलाई?
नमस्ते एनपिपिएको तर्फबाट। अनि हामीले चाहिँ नि आफूलाई सक्दो हाम्रो काम हो एनपिपिएको गोल नै आफ्नो ट्रेडिसन कल्चर र ट्रेडिसन प्रोटेक्ट गर्ने र प्रमोट गर्ने। त्यसको लागि हामीले गर्न सक्ने चिज चाहिँ नि पहिला पहिला हामीले सक्दैन थियो। यो एनपिपिए चाहिँ नि खोलेको 24 वर्ष भइसक्यो, तर चाहिँ 10 वर्ष अगाडिदेखि यो सुरु गरेको हो। यो सातौँ हो। पहिला चाहिँ एभ्री इयर अदर इयर गरिराखेको हामीले, एभ्री इयर मतलब हरेक वर्ष गर्न नसके पनि हामीले एक वर्ष पछाडि चाहिँ नि गरिराखेको। अहिले यो पालि चाहिँ अहिले झन् झन् बढी बच्चाहरू बढी छ नि केटी बच्चाहरू भएकोले मान्छेहरूले भने कि हामीलाई एभ्री इयर गर्नु परेको छ। यो हुँदाहुँदा अहिले एभ्री इयर मात्र नभइकन यहाँ अर्को अर्को स्टेटमा पनि हुन थालिरहेको छ। वासवजी हाम्रो राजपुरोहित चाहिँ नि अरू अरू ठाउँमा पनि गएर उहाँले गर्न सक्नुहुन्छ यो चाहिँ। त्यही भएर चाहिँ नि यदि तपाईँहरूलाई केही यसको बारेमा यीको बारेमा केही सोध्नु चाहनुहुन्छ अथवा कहाँ के हुन लागिरहेछ भनेदेखि सोध्नु गर्नु चाहनुहुन्छ भनेदेखि हामीलाई सम्पर्क राख्नुहोला। nppa-usa.orgमा गएर हेर्नु पनि हुन्छ।
हस्, धन्यवाद छ। हाम्रो पनि तपाईँलाई सफलताको कामना गर्छु। हस्, thank you sir, thank you. कसो भनिदिनुहोस् वासुदेवजी।
आज यो पासा पुचः अमेरिका, नेपाल पासा पुचः अमेरिकाको यो अर्गनाइजेसनमा चाहिँ अहिले सातौँ इही सेरोमनी कार्यक्रम भइरहेछ। यो चाहिँ नेवार कन्याहरूको चाहिँ नगरी नहुने एउटा मुख्य संस्कारमध्ये एउटा इही संस्कारमा पर्छ। इही संस्कार भनेको रसुलो हुनुभन्दा अगाडि गर्ने यो संस्कार भएको यो चाहिँ नेवार शब्द नै यस्तै छ कि इही, ई भनेको चाहिँ रगत भन्छ, ही भनेको चाहिँ सरी, ई भनेको चाहिँ टाइम भयो, ही भनेको चाहिँ रगत भयो। ब्लड। रगत देखा पर्नुभन्दा अगाडि गर्नुपर्ने संस्कार भएको यसको नाम चाहिँ इही हुने भयो। दोस्रो कुरा के त भन्दाखेरि यो इही भनेको के भनेर चाहिँ क्वेसन गर्यो भन्दाखेरि आफ्नो छोरीलाई चाहिँ लक्ष्मीको रूपमा चाहिँ कन्भर्ट गर्ने एउटा प्रोसेस हो। आफ्नो इष्ट देवता भनेको नारायण भगवान भयो, नारायण भगवानको शक्ति रूपी भनेको महालक्ष्मी भयो। महालक्ष्मीलाई चाहिँ आफ्नो महालक्ष्मी जस्तै आफ्नो छोरीलाई पनि बनाउने एउटा प्रक्रिया नै हाम्रो यही संस्कार हो। त्यसले गर्दाखेरि नेवार कन्या जब आज यी चाहिँ सक्ने बित्तिकै उसमा एउटा जो प्रकारले महालक्ष्मीमा हुने गुण सबै गुणहरू आफ्नो छोरीमा आउँछ भन्ने मान्यता हामीहरू विश्वास गर्दछौँ र त्यसैले ऊ आजन्म नै सर्वसौभाग्यवती भएर यो विधवा भन्ने चाहिँ कहिले हुँदैन उसले, किनभने विधवा भन्ने कुरा शब्दको लागि चाहिँ हाम्रो यो नेवार समाजमा विधवा भन्ने शब्द निषेध छ। विधवा कोही पनि हुँदैन, विधवा भन्ने छैन कोही पनि। किनभने यो यही गर्ने सक्ने बित्तिकै ऊ चाहिँ उसको शक्ति रूपै नै भगवान् नारायण हुने कारणले गर्दाखेरि ऊ आजन्म नै सर्वसौभाग्यवती भयो। यसरी चाहिँ यो हाम्रो नेपाल जस्तो चाहिँ परिप्रेक्ष्यमा एउटा सांस्कृतिक क्रान्तिको रूपमा जुन यी संस्कार स्थापना भयो, आज अमेरिकामा पनि बसेर आज सातौँचोटि चाहिँ हामीले चाहिँ पर्फर्म गरिरहेछौँ। नेपाल त्यो अमेरिकामा पनि हामी अब नेपाल छोडेर हामी बाहिर आइरहेछौँ। आफ्नो कल्चरलाई यहाँ पनि हामीले इस्टाब्लिस गर्ने क्रममा यसरी चाहिँ पासा पुचःले सबै साथीहरूको देनले मेरील्यान्डमा चाहिँ यसरी चाहिँ यी गर्न पाउनु चाहिँ मेरो लागि पनि एउटा सौभाग्यको कुरा हो। र यसरी चाहिँ धेरै अमेरिकाको स्टेटहरूमा विभिन्न ठाउँमा यसरी चाहिँ ग्रुप ई चाहिँ भइ पनि राखेको छ। यसलाई चाहिँ हामीले चाहिँ हाम्रो समाज, हाम्रो आज हामीले अमेरिका जस्तो ठाउँमा आएर पनि गर्न पाइरहेछौँ। यो हाम्रो लागि खुसीको कुरा हो।
हस्, अनि तपाईँ अब विभिन्न अरू अरू स्टेटहरूमा जानुहुन्छ होइन, यसरी नै तपाईँले कार्यक्रम गरिदिइरहनु भएको छ होइन। र उहाँ जस्तो कि अब उहाँ जस्तो यो चाहिँ एउटा धर्म संस्कृतिको पनि एउटा होइन, एउटा बचावट भनौँ, एउटा चाहिँ भनौँ न, धर्म संस्कृति पनि जगेर्ना भइरहेछ होइन। अनि त्यसले त्यस्तो उहाँहरूको स्टेटमा गएर चाहिँ उहाँहरूको तपाईँहरूको विचारहरू कस्तो पाउनुहुन्छ होला यो विषयमा, जस्ट एउटा मात्रै?
उहाँहरू यति खुसी भइरहेछ होइन, म अहिलेसम्म पनि एउटा 42वटा स्टेटमा पुगिसकेँ। यसै क्रममा उहाँहरू यति खुसी भएर चाहिँ एउटा यहाँ त राम्रो भयो भयो, यो उहाँहरूको फिडब्याक पनि एकदमै राम्रो भइरहेछ, एकदमै इन्सपायर भइरहेछ। उहाँहरूले सिक्ने कोसिस गरिरहनु भएको छ। किन आफ्नो छोराछोरीलाई सिकाउनुलाई आफू पहिला बुझ्नुपर्छ। त्यसले गर्दा प्यारेन्ट्सहरू पनि एकदम उत्साहित भएर छोराछोरीलाई चाहिँ सिकाउनुको लागि उहाँहरूले सिकिराख्नु भएको छ। मसँग फोनमा टाइम टु टाइम कन्ट्याक्ट गरेर कुनै पनि कल्चरको धर्म संस्कार संस्कृति कुराहरू सोध्नुहुन्छ है। त्यसैले मैले त हरेक महिनाको लास्ट विक चाहिँ यो फोनबाट चाहिँ कन्फरेन्स कल भनेर चाहिँ यो हाम्रो कल्चरको विषयमा टक प्रोग्राम पनि राख्ने गरेको छु। दोस्रो कुरा यसपालि खुसी कुरा के छ भन्दाखेरि यसपालि दुईजना बच्चाहरू चाहिँ नेपालबाट नै यहाँ आउनु भएको छ। आज अनफर्चुनेटली आजको प्रोग्राममा हुनुहुन्न, यी धर्मलाई नै नेपालबाट आउनुभएको, किनभने नेपालमा पनि गर्ने धेरै छ नि, नभएको होइन, तर उहाँले चाहिँ यहाँको चाहिँ विशेष देख्नुभएको छ, एकदमै अट्र्याक्ट भएको छ यहाँको कारणले गर्दा उहाँहरू आकर्षित भएर बच्चालाई के चाहिँ सिकाउनु छ भने यहाँ ल्याएर सिकाउनुपर्छ भनेर चाहिँ आमा बुवाले चाहिँ दुईजना बच्चा ल्याउनु भएको छ। अब उहाँहरूको चाहिँ टेक्निकल प्रब्लम भएर चाहिँ आज आउनु सक्नु भएन, नेक्स्ट विक चाहिँ मैले उहाँहरूकहीँ गएर पर्फर्म गर्ने गर्छु। त्यो एउटा हाम्रो लागि अमेरिकामा हुनुहुन्छ सम्पूर्ण नेपालीको लागि गौरवको विषय हो।
हस्, हस्, अन्तिममा चाहिँ होइन, यो हाम्रो विश्वभरि रहेका होइन भ्युवर्सहरूलाई एउटा सानो के भनिदिनुहुन्छ, के सन्देश दिनुहोस् तपाईँको तर्फबाट?
हामी धेरै सबभन्दा पहिलो कुरा त म यो भन्न चाहन्छु कि हाम्रो आइडेन्टिटी भनेको एउटा परिचय हो, हाम्रो संस्कार भनेको, हाम्रो कल्चर भनेको हाम्रो परिचय हो। परिचय बिना त हामी बाँच्न सक्दैनौँ। मानव विकास क्रमसँगै डेभलप भएर गएका कुराहरूलाई हामीले हाम्रो पुर्खाले दिएका कुराहरूलाई हामीले प्रिजर्भ गर्नुपर्ने हाम्रो कर्तव्य हो। प्रिजर्भ पनि गर्नुपर्छ, प्रमोसन पनि गर्नुपर्छ, प्रवर्धन पनि गर्नु पऱ्यो नि। त्यसैले चाहिँ हाम्रो आफ्नो आइडेन्टिटीलाई चाहिँ बचाउने हो भने, हाम्रो धर्म संस्कारलाई जोगाउनुको लागि हो भने पहिले आफूले बुझौँ, छोराछोरीलाई बुझाउँ, त्यसो यो कहिले पनि मर्दैन। हामीले लोप पनि गर्नु पनि भएन। त्यसैले संस्कृति संस्कार हाम्रो परिचय हो, परिचय चाहिँ लोप नगरौँ। मेरो चाहिँ कुरा त यति नै हो।
हस्, धन्यवाद छ तपाईँलाई। आजको यो कार्यक्रमको सफलता कामना गर्छु। अझै राम्ररी गर्नुहोस् होइन, गर्दै जानुहोस्, तपाईँको एकदमै राम्रो छ होइन। म तपाईँलाई शुभकामना दिन्छु। हस्, thank you तपाईँलाई।
तपाईँ eneplis.comबाट
हजुर, eneplis.com, dcnepal.com दुइटैबाट हो।
दुईटामा हुनुहुन्छ है।
हजुर।
तपाईँहरूको पनि सम्पूर्ण टिमलाई चाहिँ अझै यस्तो चाहिँ गर्दै जान सकोस्, तपाईँहरूले प्रचार प्रसार गर्दै जान सकोस्, हाम्रो सबै कार्यक्रमहरू संसारभरि पुर्याइदिनुहोस्। तपाईँहरूको नै ठुलो हात छ यसमा पनि, किनभने एक हातले हाम्रो ताली बज्दैन, तपाईँहरूको पनि चाहिन्छ। तपाईँको लागि हाम्रो लागि सहयोग गर्नुभयो। Thank you so much.
हस्, thank you, धन्यवाद छ तपाईँलाई।
त्यही भएर त अहिले चाहिँ आफ्नो छोरीलाई महालक्ष्मीमा कन्भर्ट गर्ने भनेको मतलब यही हो, यही पोस्चर हो। ल फोटो खिचिदिनुहोस्। ल whole life like smart, be smart, be energetic. आजको फोटो क्यामेरा हुँदै का।
ल, अब आफ्नो आफ्नो कन्याहरूको फोटो खिच्नुहोस्, फोटो खिच्नुहोस्। त्यो लक्ष्मीको रूपमा बसेको छोरीको फोटो खिच्नुहोस् त। Now is a gift time. Gift time, yes.